Somebody TV.
यो साताको शुक्रबारबाट दुई चलचित्रले आफ्नो प्रदर्शन आरम्भ गरेका छन्। चलचित्र घामन छेरे र जीवन काँडाकी फूलले आजबाट आफ्नो प्रदर्शन आरम्भ गरेका हुन्। हेमराज बीसीको निर्देशनमा बनेको चलचित्र घामन छेरेमा निश्चल बस्नेत र स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको छ। रियल लाइफ जोडी निश्चल स्वस्तिमाले पूर्ण चलचित्रमा पहिलो पटक स्क्रिन सेयर गरेका हुन्। चलचित्रमा उनीहरूलाई साली भेनाको रूपमा चित्रण गरिएको छ। सामाजिक विषयवस्तुलाई प्रस्तुत गरिएको यस चलचित्रमा निश्चललाई घामन छेरेको अवतारमा देखाइएको छ। निश्चलले आफ्नो जमिन खोलाले बगाएपछि खोलालाई मुद्दा हालेको प्रसंगलाई चलचित्रमा रमाइलो तरिकाले देखाइएको छ। त्यस्तै मदन पुरस्कार विजेता साहित्यकार झमक घिमिरेको जीवनीमा आधारित रहेर निर्माण भएको चलचित्र जीवन काँडाकी फूल पनि आजबाट रिलिज भएको छ। यो चलचित्रले झमकको बाल्यकालदेखिको जीवन भोगाईलाई प्रस्तुत गरेको छ। विनोद विष्टको निर्माण तथा निर्देशन रहेको यस चलचित्रमा झमकको बाल्यकालको भूमिकामा आस्था थापा र ठूलो भएको भूमिकामा रोजिता उदाचार्य फिचर छन्। प्रहरीले चलचित्र निर्माता तथा वितरक गोविन्द शाहीलाई पक्राउ गरेका छन्। जिल्ला अदालत काठमाडौँबाट अरेस्ट वारेन्ट जारी भएको आधारमा उनलाई पक्राउ गरिएको हो। महानगरीय प्रहरी वृत्त कालीमाटीका डीएसपी रुगम कुबेरले उनलाई पक्राउ गरिएको पुष्टि गरे। निर्माता सुदीप खड्काले दिएको किटानी जाहेरीका आधारमा उनीमाथि ठगी गरेको अभियानमा अनुसन्धान भएको थियो। यसअघि 4 भदौमा पनि उनलाई महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुले पक्राउ गरेको थियो। सुपरहिट चलचित्रको सिक्वल, ब्रान्ड ब्यानर, स्टारकास्ट आदिका कारण निर्माण घोषणादेखि नै चर्चामा रहेको यस वर्षको बहुप्रतीक्षित चलचित्र प्रेम गीत 3 को शुभ मुहूर्तसँगै औपचारिक छायांकन सुरु गरिएको छ। शुक्रबार बिहान दक्षिण काली मन्दिरमा पूजा आजा गर्दै फिल्मको छायांकन सुरु गरिएको हो। लामो समयको वर्कसप र भव्य सुटिङ सेट निर्माण पश्चात फिल्म छायांकनका लागि तयार भएको हो। फिल्म युनिटले लामो समय लगाएर काठमाडौँको कीर्तिपुरमा भव्य सुटिङ सेट निर्माण गरेको छ। शुक्रबार त्यहीबाट फिल्मको छायांकन सुरु गरिएको हो। फिल्मको छायांकन 45% राजधानी र 55% मनाङमा हुने जनाइएको छ। फिल्मको छायांकन सेड्युल 55 दिन राखिएको छ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण हुने यस फिल्ममा सन्तोष सेनको लगानी रहेको छ। फिल्मलाई निर्माता सेन र चेतन गुरुङले संयुक्त रूपमा निर्देशन गर्नेछन्। निर्देशक गुरुङ र मन्दीप गौतमको लेखन रहेको फिल्ममा प्रेम गीतकै अभिनेता प्रदीप खड्का प्रेमको भूमिकामा देखिनेछन्। यस्तै गीत पात्रको भूमिकामा क्रिस्टिना गुरुङले काम गर्दैछिन्। 200 वर्ष पुरानो प्रेम कथामा बन्न लागेको फिल्ममा चक्रबहादुर चन्द, डम्बर विक्रम सेन कार्यकारी निर्माताको रूपमा छन् भने कुमार शाह सान र OSR digital सहनिर्माताको रूपमा रहेका छन्। राजेश श्रेष्ठको छायांकन, हिमाल केसीको एक्सन, कविराज गहतराजको कोरियोग्राफी रहनेछ। त्यस्तै कल्याण सिंह र एलिस कार्कीको फिल्ममा संगीत रहनेछ। फिल्म सम्पादनको जिम्मा बनिश शाह र भूपेन्द्र अधिकारीले लिएका छन्। आगामी चैत 28 गते फिल्मको प्रदर्शन मिति तोकिएको छ।